ढाँटेको छस् रहेछस् होइन?
के?
के अस्ति घरमा के गर्दै बस्यौ?
घरमा मल बोकिन्।
अनि स्कुल पनि गएनस् अरे त?
कहिले निको गएको त्यत्रो।
एकजना साथीहरू, आज चाहिँ कस्तो भिडियो भन्नुहुन्छ भने प्र्याङ्क गर्ने प्र्याङ्क। ऊ बहिनी चाहिँ मसँग बस्छ नि त, अनि ऊ चाहिँ भर्खर घर गएर 2-3 दिन भयो, तर उसलाई मैले त्यस्तो केही सोधेको छुइनँ। मैले चाहिँ यहाँनिर अलग्गै क्यामेरा राखेको छु। आउँदैछ साथीहरू, आउँदैछ।
एक दिन त गएको नि त्यो घरको पुष्पाहरूकोमा।
ऊ हो, मैले थाहा पाउँदिनँ भन्दैछस् होइन?
स्कुल चाहिँ सबै दिन गएको, एक दिन चाहिँ पुष्पाहरूकोमा गएको।
अँ, स्कुलबाट मलाई फोन आइरहेको थियो। हेर्ने
ए प्र्याङ्क गर्नुभएको तपाईँले हो।
हेलो, हाई, सेवा, नमस्ते सम्पूर्ण मेरो स्वदेशदेखि विदेशमा रहनुभएको युट्युब फ्यामिलीहरूलाई फेरि पनि स्वागत छ निशाना राई युट्युब च्यानलमा। आज पनि नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। सर्वप्रथम त हजुरहरू सन्चै आरामै हुनुहुन्छ भन्ने आशा राखेको छु। म नि एकदम सन्चै आरामै छु। आज चाहिँ म एक्साइटेड छु कि साथीहरू, खालको भिडियो लिएर उपस्थित भइसकेको छु। भन्दा नि अहिले म सुरुवातमै छु साथीहरू, मेरो सफल हुन्छ कि हुँदैन योजना साथीहरू। आज चाहिँ कस्तो भिडियो भन्नुहुन्छ भने प्र्याङ्क गर्ने प्र्याङ्क। ऊ बहिनी चाहिँ मसँग बस्छ नि त, अनि ऊ चाहिँ भर्खर घर गएर 2-3 दिन भयो, तर उसलाई मैले त्यस्तो केही सोधेको छुइनँ। म एउटा प्र्याङ्क भिडियो बनाउनु भनेर। अनि फर्स्टचोटि साथीहरू, म चाहिँ फर्स्टचोटि बाबा आएर आउँदैछ भनेर म पर दाउरा लिनु गएको छ दुईजना भेना र साली, अनि त्यही भएर बा सुन्दैछ भनेर म चाहिँ अलग्गै कोठामा भिडियो बनाउँदैछु। प्र्याङ्क चाहिँ कस्तो खालको भन्नुहुन्छ भने ऊ चाहिँ भर्खर घर गएर आएको, अनि मैले उस्तो केही सोधेको छुइनँ नि त। अनि आज चाहिँ नयाँ खालको भिडियो बनाउनु पऱ्यो भनेर उसलाई केही पनि सोधेको छुइनँ। अनि ऊ चाहिँ गएको थियो, अनि उसलाई चाहिँ म के के भनेर प्र्याङ्क गर्छु, उसको मनमा लागेको कुरा होइन, उसले गरेको के कसो भने एउटा थाहा पनि हुन्छ होइन। केटाकेटी कति 12-13 वर्षको छ। अनि त्यस पछाडि साथीहरू पर आउँदैछ, अनि त्यस पछाडि उसको रियाक्सन चाहिँ कस्तो हुन्छ अन्तिमसम्म हेर्दै गर्नु होला। च्यानलमा कोही नयाँ भने सब्सक्राइब गर्नु होला। मैले चाहिँ यहाँनिर अलग्गै क्यामेरा राखेको छु। आउँदैछ साथीहरू, आउँदैछ, बाहिर दाउरा लिएर आउँदैछ साथीहरू। दाउरा चाहिँ पर गोठमा घोप्टाउँछ नि त, अनि ऊ चाहिँ बाहिर दाउरा लिएर आउँदैछ। म चाहिँ यहाँनिर कोठामा छु, म उसलाई अलग्गै कोठामा बोलाउँछु। रियाक्सन कस्तो आउँछ अन्तिमसम्म हेर्दै गर्नु है साथीहरू। First prank. यहाँ आऊ त, म एउटा कुरा सोध्नु भन्दैछ।
के?
तैँले मलाई ढाँटेको छस् रहेछस् होइन?
के?
के अस्ति घरमा के गर्दै बस्यौ?
घरमा मल बोकिन्।
अनि स्कुल पनि गएनस् अरे त?
कहिले निको गएको त्यत्रो सबै दिन गएको।
अँ गएछ अरे, अँ जान्छस्।
साँच्ची हो, नपत्याए सोध्नु न, स्कुलमै गएर हाजिर हेर्नु।
अँ मलाई फोन आएको थियो स्कुलबाट।
होइन, गएको थिएँ म, सबै दिन गएको हो, साँच्ची हो।
हो
होइन है, लु गएको है म, साँच्ची हो, सरासरी सबै दिन गएको।
यता मलाई हेरेर भन्ने म थाहा पाइहाल्छु नि।
साँच्ची हो, सबै दिन म गएको, गएर हाजिर हेर्नु न नत्र नि।
अनि स्कुल चाहिँ जाँदैन थिइस् अरे त?
होइन, गएको नि फेरि सबै दिन।
अनि कसरी मलाई चाहिँ फोन आयो त?
कुन अनि म सबै दिन गएको।
अनि बाबाले हिजो नि फोन गरिराख्नुहुन्थ्यो, कोटीमा त यहाँ घरमा छारा भएर गाउँ डुलेर भन्नुहुन्थ्यो।
होइन, त्यो त
भेनालाई सोध्न न त एकछिनमा, भेना आएपछि भेना पनि थियो फोन गर्दाखेरि।
म चाहिँ लु स्कुल चाहिँ सबै दिन गएको है म।
अनि गाउँ चाहिँ डुलिस् कि होइन त?
एक दिन त गएको नि त्यो घरको पुष्पाहरूकोमा।
ऊ हो, मैले थाहा पाउँदिनँ भन्दैछस् होइन?
स्कुल चाहिँ सबै दिन गएको, एक दिन चाहिँ पुष्पाहरूकोमा गएको।
अँ स्कुलबाट मलाई फोन आइरहेको थियो, अनि बाबा र आमाले हिजो मलाई फोन गरेर कोटीमा त छारा हुँदै रहेछ निकै त्यहाँ बसेर, अनि के अरे स्कुल जाँदा नि पैसा मात्रै मागेको मागेको, स्कुल दिनै पछि पैसा लान्छ भनेर भन्नु।
होइन है,
भेना पनि छ थाहा पाउने।
ल स्कुल चाहिँ गएको त्यो एक दिन चाहिँ त्यही पुष्पाहरूकोमा गएको है बस्नु।
लु पैसा चाहिँ मागिस् कि होइन त दिनै पछि खाजा खाने?
पैसा त 20 रुपियाँ।
ऊ हो कि होइन त?
पैसा चाहिँ भाइ स्कुल चाहिँ सरासरी गएको है म।
अँ त दिनै पछि स्कुल जान्छ, ए के अरे स्कुलमा पैसा लगेर जान्छ अरे, कहाँबाट ल्याउँदैछस् पैसा लु भन् त?
मम्मीले दिएको 20 रुपियाँ।
अँ कसरी मम्मीले त्यो 20 रुपियाँ?
त्यो के पो त्यो डट किन्ने उपियाँ थियो नि।
यता मेरो आँखामा हेरेर भन्ने, आँखामा हेरेर।
हो,
अनि लु के भन् त?
अनि अस्ति भर्खर डट र कपी किनेको होइन?
अँ नि।
अनि कसरी डट किन्ने पैसा चाहिँ मागिस् त आमालाई?
के मागे नि।
के भनेर? स्कुलमा खाजा खानुलाई?
होइन, त्यो त मम्मीले नै त्यही त्यो अस्ति के पो निलिमाको मम्मीले ए भाउजूले त्यो फुकी माग्न 20 रुपियाँ दिएको थियो, ए 80 रुपियाँ दिएको थियो, मम्मीले 20 रुपियाँ मलाई दिएको थियो।
चटपटे खानुलाई होला। अँ, गफ नगर, धेरै धेरै लान्थिस् अरे पैसा स्कुलमा तल घरमा बस्दाखेरि।
होइन, धेरै धेरै चाहिँ लादिनु थियो नि।
अँ, लाँदिनस् अरे, 20 रुपियाँभन्दा धेरै लान्थिस् अरे।
20 रुपियाँ। एक दिन चाहिँ त्यही मम्मीले मलाई त्यो चिसोहरू किनिहाल्नु ल्याएको थियो।
यता मेरो आँखा म थाहा पाउँछु, मैले तँलाई कहिले पनि सोधेको छुइनँ नि म। अनि यसो भन्दै थिइस् अरे, मम्मी अब त म दिदी भेनाको घरमा नबस्ने, म त यहीँ तल आएर बस्ने भन्दै थिइस् अरे त।
अँ भन्छ त्यस्तो चाहिँ लु भनेको छुइनँ है मैले।
हिजो फोन गरेको हो कि भन्नु त लु, बाबा र आमाले फोन गरेको हो कि
अँ त्यस्तो चाहिँ लु भनेको छुइनँ है।
लौ जो भेनालाई सोध्नु।
सालीको त स्कुलमा लभ पर्दैछ अरे।
अँ जान्नुभयो।
लौ
अँ साथीहरूलाई मैले सोधेको, यत्रै उमेरमा लभ गर्नु हुँदैन है साली।
अँ होइन, ए भेनाले ढाँट्नु हुँदैन क्या।
अँ मैले
ल, हिजो भेनालाई है फोन गरेको थियो नि तपाईँ र म सँगै हुँदा बाबा र आमाले छारा हुँदैछ भनेर भन्थ्यो किन?
लु त्यो चाहिँ होइन है।
स्कुलमा पनि धेरै धेरै पैसा लान्छ अरे, हो किन लु भन्नु त?
अँ ल अब साली यसरी चाहिँ हुँदैन।
यता यता मेरो आँखामा हेरेर भन्ने।
त्यो चाहिँ होइन है।
कसरी होइन? यहाँ उभिएर मलाई हेरेर, सिधा मलाई हेरेर,
पढ्नु छैन, लभ गर्ने हिँड्नु, स्कुलमा पैसा लगो।
यहाँ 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 यता हेरेर भन्,
ए भेना चाहिँ होइन है, त्यो चाहिँ के
यता हेर भन् मनलाई। सुतुपाङ भाइ हेर न, भेनालाई सोध्दा बाबा र आमाले फोन हिजो बेलुका गरेको थियो कि थिएन?
जाऊ छिटो।
होइन।
ओ गर्नुभएको थियो हिजो बेलुका।
ए
यता यहाँ बस, यहाँ बस।
त्यस्तो चाहिँ होइन है, बाबाले ढाँट्नु होला।
कसरी ढाँट्नु भयो?
अँ त्यो चाहिँ त्यस्तो कहाँ, दिनै पछि स्कुल गएकै हो।
अनि स्कुलबाट उता कोटीमा त स्कुलै आउँदैन यता त्यता भन्दै थियो त।
अँ दिनै त्यो त्यति बेला म मम्मी बिरामी दिनै पछि गएको नि फेरि।
अँ, गफ गरिस् त, त्यसरी घर जानु नआउनु खोजेको होला होइन?
होइन लु जानु सोध्नु, स्कुलमा हाजिर पनि हेर्नु गएको छु।
त्यसो भने अँ गइस् नगई चाहिँ नगएर चाहिँ कसरी मलाई फोन आयो त?
हो। अँ गएको है लु म चाहिँ।
अनि स्कुलमा भएर नि त चाहिँ पढ्दैनस् नि अरे,
हो पढ्छु नि फेरि।
कुदिन्छ अरे साथीहरूसँग।
होइन।
लौ म हिजो उँधो गएको नि मैले भेटेको नि थिएँ सर्मिस।
त्यो चाहिँ कुदेको चाहिँ छैन।
अँ कुदिनस्।
होइन हौ।
सुतुपाङ भाइ हेर न भन्दैछु। मैले त्यहाँ थाहा पाएको नि हिजो मलाई भन्दै थियो कोटीमा त बिग्रिएर के भएर स्कुल पनि आउँदैन भन्दै भन्दै केटा पनि छ अरे स्कुलमा, लभ गर्दै कुदिन्छ अरे।
होइन है त्यो चाहिँ होइन।
तेरो साथीहरू सबैले त्यसो भनेको, कोटीमा त आउँदैन स्कुल पनि भन्दै थियो।
होइन। अँ गएको नि सबै दिन।
गएँ सबै दिन।
अँ
अनि सरस्वती पूजाको दिन चाहिँ किन गइनस् त?
त्यसै त्यति बेला त लुगा त थिएन, यही थियो, ड्रेस फोहोर थियो।
अँ त्यो ड्रेस लाएर जाँदा चाहिँ के हुन्थ्यो? हो गफ गर्छ जाने भए चाहिँ पूजाको दिन चाहिँ के अरे जाँदैनस्, ड्रेस फोहोरै लाएर नि गइन्छ नि।
अँ अँ
अनि के पूजा गरिस्,
घरमै बनाएर फोटो राखेर।
कसरी गरिस्
फोटो राखेर गरेको।
भनेपछि अनि त दिदी भेनाको घरमा नि बस्दिनँ आमा बाबा, म त अब तलै आएर बस्ने भने।
होइन।
किन भनेको अरे दिदीले कराउँछ कुट्छ भन्दैछ अरे। मैले कुट्छु?
होइन त्यसो भनेको छैन नि फेरि बाबा मम्मीलाई।
ल हिजो बाबा मम्मीले मलाई फोन गरेर त्यसो भन्दै थियो।
होइन है लु।
यसले ढाँटेको, यता हेर्ने यता हेर्ने, दायाँ बायाँ नहेर्ने। म होइन आजदेखि म नि स्कुल पठाउँदिनँ,
होइन हौ। अँ
अब घरमै काम गर्दै बस्ने हो।
हुँदैन अब। होइन है त्यस्तो कुरा चाहिँ मैले।
कसरी होइन?
होइन।
अनि स्कुलमा पनि ए पढ्नु ओर्नु छैन अरे, साथीहरूसँग कुदेर कुदेर पढ्ने मनै गर्दैन अरे सर मिसले भनेको।
होइन। होइन कसले भनेको तपाईँलाई? सर्मिसले?
अँ हिजो मैले तल उँधो जाँदा भेटेको।
कहाँ भेट्नुभएको? अँ होइन है त्यो चाहिँ त दिनै बेसी स्कुल गएको त म तल बस्दा।
कसरी होइन? अनि स्कुलमा गएर मात्रै हुन्छ त? पढ्दैछस् त राम्ररी? यता हेर्ने यता।
पढ।
अबदेखि स्कुल म पठाउँदिनँ तँलाई।
अँ जाने म त।
त्यसो भने कि राम्रो गर्नु पढ्नुपर्छ कि पर्दैन?
पढ्छ।
अनि आइन्दादेखि पैसा त्यो पैसा लगेर चाहिँ चटपटे खाएर हुन्छ? हँ?
अहिले अस्ति मम्मी 20 रुपियाँ चाहिँ दिनुभएको है।
कसरी 20-20 रुपियाँ? तैँले धेरै सय सय बोक्दै जाँदै थिएछ।
अँ सय सय त होइन।
अँ होइन, हो कि होइन मैले थाहा पाएको छु नि।
होइन।
हिजो मैले बाबालाई पनि भेटेको थिएँ, बाबाले पनि फोन गर्नुभएको थियो, कोटीमा निकै छारा हुँदैछ।
होइन।
लु बाबालाई मैले भेटेको थिएँ, अनि बेलुका यहाँ फोन गर्नुभएको थियो, भेना पनि थियो नि, भेनाले त्यसरी थाहा पाएको, भेनाले त्यसरी थाहा पाएको।
होइन नि
तेरो होइन, गफ नगर नि, अबदेखि स्कुल पनि नजा।
भो आइया।
स्कुलमा गएर पढ्नु गएको कि के गर्नु गएको? हँ?
पढ्नु।
अनि
होइन है।
पढ्नु गएको मान्छे चाहिँ त्यस्तै हुन्छ, डुली हिँड्ने साथीहरूसँग लर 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 लर, साथीहरू त पढ्छ अरे त। कुन चाहिँ तेरो साथी निनुमा छ अरे, तिमीहरू उस्ता उस्ता हेरेर कुदिन्छ अरे।
म पनि पढ्छु नि। होइन।
तेरो साथी निनुमा हो कि होइन त?
हो।
अनि कसरी तँ होइन भने त्यसो भने तँ पनि होइन हुन्थ्यौ त नि।
डुलेको चाहिँ होइन है।
होइन,
पढ्छौँ नि दिनै पछि हामी नि।
पढ्छ डुल्दै पैसा बोको अरे, यति यति पैसा बोको, अनि त्यस पछाडि खाँदै मन परे खाँदै थियो भने म त्यो दोकानेलाई फोन लगाइदिउँ, दोकानेलाई लगाइदिउँ, दोकानेलाई लगाइदिउँ, लगाइदिउँ साँच्चै।
भो होइन। होइन। लाउनु लाउनु।
त्यहाँ कसले दोकान गर्छ, कुन कुन दोकानमा जान्छस्? मलाई त्यही त्यही दोकान।
म त्यही चटपटे अनि त्यही पाउरोटी पाउने।
के किन्छस् अनि? 20 रुपियाँको चटपटे र पाउरोटी आउँछ एक दिनमा?
20 रुपियाँको चटपटे अनि मैले पाउरोटी किन्छ।
गफ नगर्दा हाँटिस् तैँले।
हो।
घरबाट घरको खाजा चाहिँ मकै चाहिँ दाँत दुख्छ होइन?
होइन, दाँत पलाउँदैछ क्या यतापट्टि। होइन।
तेरो होइन, धेरै जे पनि होइन होइन भने पनि होइन,
होइन। होइन।
यस जे पनि होइन।
होइन।
दिउँ हो यहाँनिर प्वासले।
अहिले हुँदैन, दुख्छ।
आजदेखि अब घरमै गएर बस्नु,
भो।
घरमै जानु, घरबाट स्कुल जानु।
भो।
अब त ठुलो भइस्, नजिकै छ स्कुल।
भो। यहीँ बस्ने।
यहाँ बस्ने मान्छे चाहिँ नि किन कोटीमा त स्कुल आउँदैन, स्कुल आए पनि पढ्दैन, यता त्यता कुदेको कुदेकै गर्छ साथीभाइहरूसँग भने पैसा ल्याउँदै दोकानै पछि कुद्छ भनेको।
होइन है।
अनि उधारो पनि खाँदैछ त।
खान्छ उधारो।
हो अरे।
होइन।
लु त्यस्तै फोनमा आइराख्छौ, उधारो खाएको हो कि होइन?
होइन। होइन। उधारो चाहिँ कहिले खाँदिनँ है म।
हो भने चाहिँ अनि अस्ति हुँदा खाँदै थियो अरे त,
होइन।
साँच्चै होइन?
साँच्ची होइन हौ।
यता आँखा नझिम्का हेर्नु, ऊ हाँसो हो रहेछ।
होइन हौ।
ऊ आमाले के भन्नुहुँदैछ?
होइन।
आइन्दादेखि राम्रो स्कुल जाने कि नजाने?
जाने।
अनि लर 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 कुद्ने कि नकुद्ने?
त्यो कुदेको चाहिँ छैन है।
पढ्ने अहिले पढ्ने बेला हो कि होइन?
हो।
यसले त मेरो उमा टाउकोमा यहाँनिर मलाई कति फोन आएको छ।
होइन है, त्यस्तो कुरा चाहिँ लु। आइया।
होइन अरे?
होइन नि फेरि।
साँच्चै होइन त?
साँच्ची होइन हौ।
साँच्चै होइन?
होइन।
अबदेखि स्कुलमा म फेरि यस्तो फोन आयो भने तँलाई फेरि एक चान्स दिएको छु है। साँच्चै नि?
साँच्चै हौ।
तैँले कति कति पैसा लग्दै उधारो खाँदै आमाहरूलाई कति पैसा मागेछ, मलाई सबै देखाएर तैँले होइन कि होइन भन्दैछ।
होइन लु।
यो ढाड्दैछ, हाँसेको हाँसेको गर्दैछ।
होइन हौ।
नहाँस्नु होइन त।
होइन नि फेरि।
हो, हाँस्नु किन त हाँस्नु?
न हाँसे किन हाँस्नु होइन सुप्तो?
होइन है लु।
लु आँखा जुदा जुद
लु आँखा जुझा जुत सुप्तो, आँखा जुझा त, जुझाउ त सानसँग आँखा जुझाउ त, यहाँ आएर नजिकमा आएर गर न।
को हाँस्छ
हाँस्नु
त्यसै त साँच्चै हो भने त त्यसरी नझिम्काउनु पर्यो।
होइन होइन, त साँच्ची हाँस्नु होइन है।
किन हाँस्नु भयो त?
लु लु फेरि।
यता ए यहाँ आऊ न सुप्तो, यता यता फर्केर यता हेरेर हो त्यो हाल्ने नाटक पनि गरिदेऊ न, कतिको रहेछ।
नाटक गर्दैछ नि। हाँसिसक्यो, हाँसिसक्यो, हाँसिसक्यो।
मन नि हाँस्नु।
अँ, मन मनी हाँसिसक्यो। जस्ट प्र्याङ्क, फाइनली प्र्याङ्क। आजको हाम्रो फर्स्ट प्र्याङ्क। यसले घरिघरि देखे देखे जस्तो गर्दै थियो साथीहरू।
आइया
प्र्याङ्क पनि अनि एउटा जस्ट अहिलेको समयमा हो जस्तो पनि होइन, किनभने अहिलेको समय चाहिँ स्कुलमा चाहिँ पुरै पैसा बोकेर जाने समय छ नि त होइन।
होइन।
अनि त्यही भएर मैले चाहिँ उसको मन पनि कतिको के के गरेछ भन्ने थाहा पनि भयो होइन, कतिको स्कुल जाँदैछ भन्ने कुरा पनि थाहा भयो, कति के के गर्दैछ भन्ने कुरा नि थाहा पाइयो।
अब दिदी भेट्दा चाहिँ मलाई प्र्याङ्क गर्नु, म नि एक दिन गर्छु नि,
कसरी गर्छस्?
गरिहाल्छु नि, जसरी नि।
लु त लु। अनि आजको मेरो प्र्याङ्क यहाँ राख त सुप्तु अठाउ त मलाई देख। आज चाहिँ फाइनली हाम्रो दिदी बहिनीको प्र्याङ्क। मैले चाहिँ बहिनीलाई प्र्याङ्क गरेको थिएँ धेरै दिनपछि। ऊ चाहिँ कति एक हप्ता कति दिन बस्यो, 2 हप्ता जति नै घर बसेको थियो, आमा अलिक बिरामी भएको कारणले।
2 हप्ता जति।
अनि अब ऊ चाहिँ सानै छ नि त, सानो भन्दा नि 11, 12, 13 वर्षको। अनि यो समयमा चाहिँ अब ठुलो मान्छेले अलिक लिड गरेन भने स्कुल पनि जानु नजानु पनि खोज्छ नि त कोही कोहीहरू चाहिँ। तर ऊ चाहिँ अनिवार्य स्कुल भनेपछि एक दिन घरमा बस है भन्दा नि मान्दैन। अनि त्यही भएर कतिको घर गएर चाहिँ स्कुल गएछ त भनेर मैले उसको मनको कुराहरू पनि बुझ्नु चाहेको थिएँ, कतिको पैसाहरू लगेर जान्छ भनेर त्यो पनि बुझ्नु चाहेको थिएँ, कस्तो गरेर बस्दो रहेछ त भनेर। अनि त्यस पछाडि ऊ चाहिँ फोन चाहिँ देख्यो कि देखेन, फोन देखिस् घरिघरि चाहिँ कि प्र्याङ्क गरेको हो भन्दै भन्दै थियो। तर फाइनली मैले प्र्याङ्क गरेकै हो। अनि आजको हाम्रो प्र्याङ्क भिडियोमा कस्तो लाग्यो त?
रमाइलो लाग्यो, घरिघरि चाहिँ साँच्चीकै जस्तो लाग्यो नि। त्यसो भन्दा त होइन,
अनि साँच्चीकै गरेको हो त। अनि त्यस पछाडि हामी चाहिँ आजको हाम्रो प्र्याङ्क भिडियो चाहिँ हजुरहरूलाई मनपर्छ कि पर्दैन कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, कस्तो खालको भिडियो ल्याउने तपाईँहरूले प्रतिक्रिया दिनुहोला। अनि त्यस साथसाथै हामी नयाँ भिडियोहरू ल्याउने कोसिसमा छौँ
प्र्याङ्क पो रहेछ साथीहरू। परे लाइक कमेन्ट सेयर गर्नु नभुल्नु होला
भन्ने हाम्रो प्र्याङ्क भिडियो चाहिँ यतैतिर इन्ड गर्नु चाहन्छौँ।
भन्दै बाई by.
Bye bye.